So we're here to say goodbye, here for one last time. Before we step outside, there's a road ahead. It's calling us to new things, but we will not forget all the times we've had and everyone we've met. And this is our last memory, perhaps the greatest yet. Our farewell song. We are thankful for teachers who have guided. We are grateful for friends who've stood beside us. So we're here to say goodbye, here for one last time. Before we step outside, there's a road ahead. It's calling us to new things, but we will not forget all the times we've had and everyone we've met. And this is our last memory, perhaps the greatest yet. Our farewell song. Our farewell song.
विद्यालय शिक्षाको लागि,
शिक्षा अन्वेषणका लागि। नमस्कार।
Goodbye, my friend. It's not the end.
आजमिति 2080 साल चैत्र 20 गते मङ्गलबार हुन गइरहेको यस करुणानिधि एजुकेसन फाउन्डेसन माध्यमिक विद्यालयको कक्षा 12 को दाई दिदीहरूको विदाई कार्यक्रममा म क्रिस्टिना गुरुङ
र म अनुषा पौडेलको तर्फबाट न्यानो अभिवादन।
Goodbye, my friend. It's not the end. See you again, but now it's time to go. Goodbye, my friend. It's not the end.
प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुन म यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री बसन्त बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
It's calling us to new things. We will not forget all the times we've had and everyone we've met. And this is our last memory, perhaps the greatest yet.
यसै क्रममा म यसै विद्यालयका +2 संयोजक नवीन प्यासी अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु।
क्यास कोअर्डिनेटर मिठी देवी भण्डारी म्यामलाई हार्दिक अनुरोध गर्दछु।
It's time to go.
Muktiram अधिकारी सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
गर्नुहुने केशव प्रसाद पराजुली सर र राजेन्द्र भारती सरलाई म आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। पौडेल सर र रेशम पौडेल सरलाई म आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। शैलेन्द्र मलिक सर, ईश्वर प्रसाद खनाल सर र पीतम्बर अर्याल सरलाई आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु।
नवीन बन्धु कोइराला सर, हेमन्त ढकाल सर र सुषमा शर्मा म्यामलाई हार्दिक अनुरोध गर्दछु। अर्पण गरिदिनुहुन यस कार्यक्रमका सभापति, प्रमुख अतिथि व्यक्तित्व र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँहरू सबैलाई।
Butterfly. As you step out of the venue today, you will close the door of past, opening a new journey. So, wishing you all the courageous and successful life ahead. I would like to acknowledge your hard work and dedication. Well, enough for the time being. I must conclude now. Best regards for your upcoming examination and wishes from the whole K family. Your departure leaves a void, but your legacy of excellence will endure. Farewell to the seniors we deeply admire. Thank you so much. Have a great day ahead, ladies and gentlemen.
भएन। कार्यक्रमलाई निरन्तरता दिनका लागि म आमुष दर्नाल र एन्जिला नेपालीलाई स्टेजमा निम्त्याउन चाहन्छु। हामी भने केही समय यहाँहरू माझबाट बिदा चाहन्छौँ। धन्यवाद।
समीक्षा आचार्य, प्रेमा भकानी, निशा ढकाल, प्रियंका गौतम, सिसम बानिया, विदिशा अधिकारी र ज्योत्सना शाही। कृपया उहाँहरूलाई तालीका साथ स्वागत गरौँ।
सडाइरहनु मलाई चन्द्रमा सजिलो मुहारमा त्यो सानो कालो टीका लगाई। सबैजना। तिम्रो अँगालोको न्यानो स्पर्श कसरी बयान गरौँ, मनमा उथलपुथल भएका भावनाका छन्। मन चाहन्छ तिम्रै आकृति सधैँ हेरिरहन पाऊँ। छोडी संसारका रीति तिम्रै अँगालोमा आऊ। थाहा छ तिम्रा आँखाहरूमा जुन तारा छ नि, याद गरिरहनु है माया मलाई, म भए या नभए नि। चाहे आकाशलाई सोध, चाहे बादललाई पनि, यो चम्किरहने तारा चन्द्रमा नि साक्षी छ नि। तिम्रो प्रेमको सङ्गीतमा यो गीत गाइरहेछु, मनभरि तिम्रै यादले फिरफिरे घुमाइरहेछु। जुन तारा पनि सजाइदिउला तिम्रै नाममा। फिरफिरे घुमाउला नानी तिम्रै यादमा। मनभित्र खोजिरहेर सधैँ छु तिम्रै साथमा। Thank you.
म यस गीतपछि आफ्नो नृत्य प्रदर्शनका लागि मञ्चमा आउनुहुन म
सृजना सुवेदी,
अङ्किता थापा, विनिशा राणा मगर
विनिता परियार, र पुष्पा ढकाललाई विनम्र अनुरोध गर्न चाहन्छु। कृपया उहाँहरूलाई तालीका साथ स्वागत गरौँ।
का लागि म यस विद्यालयका +2 संयोजक नवीन प्यासी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस बेस्ट विशेस एन्ड फेयरवेल प्रोग्रामको सभापतित्व गरिरहनुभएका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व बसन्त बास्तोलाज्यू, सम्पूर्ण मेरा सहपाठी शिक्षक साथीहरू, अफिस व्यवस्थापक सर, कर्मचारी साथीहरू, कक्षा 12 बिदाई भन्ने शब्द प्रयोग गरौँ, बिदाई हुँदै हुने क्रममा रहनुभएका प्यारा विद्यार्थी भाइबहिनीहरू र कक्षा 11 का भाइबहिनीहरू, यो भाषण भन्ने कुरो वास्तवमा यस्तो कार्यक्रममा मिठो नै होइन, यसलाई भाषणै भन्ने होइन। अनुरोध यहाँ जति भने पनि हुनेवाला छैन, तैपनि मेरो एउटा इच्छा, विदेशबाट, अस्ट्रेलियाबाट, क्यानाडाबाट, अमेरिकाबाट तपाईँले मलाई भिडियो कल गर्नुभन्दा यही नेपालमा बसेर करुणानिधि घरमा जाँदा बाटैमा पर्छ, हप्ता एकपल्ट भित्र पसेर सर नमस्कार गरिदिनु भयो भने त्योभन्दा ठुलो गर्व मलाई केही हुने छैन। त्यस कारणले मेरा विद्यार्थीहरूले सबैभन्दा पहिला राष्ट्र बोक्नुन्। राष्ट्रमा केही गर्ने राष्ट्र वातावरण छैन, वातावरण सधैँ रहँदैन, वातावरण बन्छ। तपाईँहरू हामीले चाह्यो भने बन्ने हो वातावरण। केही योगदान हामीले पनि गर्नुपर्ने हुन्छ। त्यसैले अबका देशको नेतृत्व गर्ने ठाउँमा, राज्यको नेतृत्व गर्ने ठाउँमा, पोलिसी बनाउने ठाउँमा अनि विभिन्न किसिमका सेवा दिने ठाउँमा करुणानिधिका विद्यार्थीहरू नेतृत्वदायी तहमा पुग्न सकुन्। ती विद्यार्थीहरूलाई त्यहाँ भेट्ने मौका हामीले पाऊँ र त्यस मात्रै नभएर तपाईँहरू सबै आफ्नो उद्यमशीलता विकास गर्नको लागि लागायत भएर लाग्नुहोस्, कमिटमेन्ट गर्नुहोस्। मालिक हुने हो, तपाईँहरूले रोजगार दिने हो र राज्यलाई हामीले त्यहीँबाट कन्ट्रिब्युसन गर्ने भन्ने कमिटमेन्टका साथ अगाडि बढ्नुहोस्। र अब आउँदै गरेको तपाईँहरूको नववर्षको शुभकामना यहीँबाट पनि दिएँ मैले। र आउँदै गरेको कक्षा 12 को परीक्षामा ग्रेड A+ ल्याउनको निम्ति तपाईँहरू सबै मेहनत गर्नुहोस्, सबै विषयमा राम्रो उत्कृष्ट नतिजा ल्याउनुहोस्। र त्यो पेपर जुन कागज तपाईँको हातमा पर्छ नि, त्यो कागजमा भएका जुन मेहनत गरेर कागजमा प्रतिफल तपाईँले निकाल्नुभयो, ती सबै तपाईँको टाउकोमा, ब्रेनमा राख्ने गरी तपाईँहरू पढ्नुहोस्। कागज मात्रै इम्पोर्टेन्ट कुरा होइन, कागज भनेको गेट पास हो। तपाईँहरू पर्सि परीक्षामा हुनुहुन्छ, त्यो भित्र पसेपछि त्यो कागजले मात्रै काम गर्न सक्दैन। नलेज नै सबैभन्दा ठुलो कुरो हो। नलेज गेन गर्ने काम गर्नुहोस्। जस्ट गेट पास लिएर पर्फर्मेन्स दिने विद्यार्थीहरू यहाँबाट उत्पादन हुन सकुन्। सम्पूर्ण सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो अनुशासित विद्यार्थी बनाउनको निम्ति तपाईँहरूको साह्रै भूमिका छ। अहोरात्र खट्नुभएको छ। हाम्रा विगतका नतिजाहरू उत्कृष्ट छन्। हाम्रा विद्यार्थीहरू धेरै राम्रा ठाउँमा पुगेका छन्। अबको वर्षमा पोहोर हामीले राष्ट्र ब्याङ्कमा नाम निकालेका अनि नेपालको आर्किटेक्चर इन्जिनियरिङमा नेपालमा नै द्वितीय स्थान प्राप्त गरेका विद्यार्थीलाई सम्मान गर्न पाएका थियौँ। त्यस्तै गरी यो वर्षको अब आउने यस्तै कार्यक्रममा तपाईँहरू मध्येबाट नेपाल टप गरेको विद्यार्थी भनेर सम्मान गर्ने वातावरण बनोस्, यही शुभेच्छाका साथ मेरा शब्दहरू म अन्त्य गर्दछु। धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना प्यारा विद्यार्थी भाइबहिनीहरू, धेरै शुभकामना, धन्यवाद।
धन्यवाद सरलाई। प्राचार्य दिल्लीराम सरलाई हार्दिक अनुरोध गर्दछु।
भएको छ। त्यसैले म मेरो साथीहरूलाई स्टेजमा आफ्नो डान्स लिएर आउन अनुरोध गर्दछु। कलाकार साथीहरूको नाम रहेको छ रचना छेत्री, शुभेच्छा परियार, सुधा गायक, अनुषा कुँवर, सञ्जीवना गुरुङ र सुरेक्षा राणापाल।
स्पोर्ट्स मिटमा भएका प्रतिस्पर्धाहरूको लागि मेडल वितरण कार्यक्रमको लागि मलाई बोलाइएको हो। सफल बिके, युजन भुजेल। छिटो अगाडि आइदिनु होला।
यादमा बरबराएको जमाना भइसक्यो, भुल्छु भन्दै मन भुलाएको जमाना भइसक्यो। भट्टीमा बोतलसँगै रमाएर बित्छन् दिनहरू, अचेल भट्टीमा रमाएर बोतलसँगै रमाएर बित्छन् दिनहरू, यादमा रुने फुर्सद नपाएको जमाना भइसक्यो, तिम्रै यादमा बरबराएको जमाना भइसक्यो। बिर्सन खोज्दा पनि हाम्रा ती मध्यरातका कुराहरू, अचेल बिर्सन खोज्दा पनि मध्यरातका हाम्रा कुराहरू, तिम्रा झुटा बाचाहरू याद आएको जमाना भइसक्यो, भुल्छु भन्दै मन भुलाएको जमाना भइसक्यो। निकै टाइट बनाउँछ, जुन लागू गरिसकेका पनि थियौ, जुन लागू पनि गरिसकेका थियौ गाँसिएका सम्बन्ध पनि। भोलि त देखेको छैन, भोलि त देखेको छैन, त्यसैले ठ्याक्कै के होला त भन्न सलाई जाऊ, एक अनुरोध तमासा नबनाई जाऊ। जति दुःख दिन सक्थ्यौ, जति दुःख दिन सक्थ्यौ दियौ, अब जाने बेला दोषी पनि मलाई बनाइ जाऊ, रत्ती अफसोस हुने छैन मलाई जाऊ। तिम्रो इच्छा आकाङ्क्षा, तिम्रा इच्छा आकाङ्क्षा पुरा गर्न सकिन, अब पुरा गरिदिने कोही खोजेर जाऊ, एक अनुरोध तमासा नबनाई जाऊ। तिम्रो यादमा, तिम्रो यादमा आँसु झार्न त सिकाइदियौ, जाने बेला अब भुल्ने पाठ सिकाइ जाऊ, एक अनुरोध बिन्ती तमासा नबनाई जाऊ। साथ छोडी पराईको हाँस समाउँदैछौ अरे, साथ छोडी पराईको हाँस समाउँदैछौ अरे, भइगयो तिम्रा झुटा कथा नसुनाइ जाऊ, एक अनुरोध बिन्ती तमासा नबनाई जाऊ।
त्यसै गरी आफ्नो मन्तव्यसहित रचना वाचनको लागि सहप्राचार्य भानुभक्त पोखरेलज्यूलाई आफ्नो वाचन प्रस्तुति गर्न म यस मञ्चमा आउनको निम्ति विनम्र अनुरोध गर्दछु।
धन्यवाद प्यारा उद्घोषक बाबु नानीहरू। आज भव्य र सभ्य रूपमा सञ्चालन हुँदै गरेको कक्षा 12लाई बिदाई गर्न आयोजित कक्षा 11को विद्यालय प्रशासनबाट आयोजित यस विदाई समारोह कार्यक्रमका समादरणीय सभापतिज्यू, आजका यस कार्यक्रमका आदरणीय व्यक्तित्व, प्रमुख आमन्त्रित व्यक्तित्व बसन्त बास्तोलाज्यू, जो उहाँ हाम्रो विद्यालयको शिक्षक अभिभावक सङ्घको समादरणीय अध्यक्ष पनि हुनुहुन्छ, यस विद्यालयका आदरणीय प्राचार्यज्यू, यस विद्यालयका +2 कोअर्डिनेटर मित्र, सम्पूर्ण क्यास कोअर्डिनेटर, त्यस्तै गरेर लेखा प्रमुखज्यू, मेरा प्यारा सहकर्मी मित्रहरू, आज बिदाई हुन लाग्नुभएका प्यारा प्यारा बाबु नानीहरू, शुभकामना। आज बाटो पार गर्यौ, अझै अघि बढ। आज बाटो पार गर्यौ, अझै अघि बढ। पढाइमै तिम्रो हित छ, अझै धेरै पढ। पढाइमै तिम्रो हित छ, अझै धेरै पढ। दुःख कष्ट पार गर्दै लक्ष्यतर्फ लम्क, दुःख कष्ट पार गर्दै लक्ष्यतर्फ लम्क। हरामी हुनुहुन्न है कहिल्यै पनि, हरामी हुनुहुन्न है कहिल्यै पनि। नामी र दामी भई विश्वभरि चम्क, नामी र दामी भई विश्वभरि चम्क। जीवनमा अझै पनि गर्नु छ सामना, जीवनमा तपाईँले अझै पनि गर्नु छ सामना। बढ्नु निरन्तर सगरमाथा शिखर झैँ, बढ्नु निरन्तर सगरमाथा शिखर झैँ। सम्झनु हर सङ्कट माता पिता गुरु नै, सम्झनु हर सङ्कटमा माता पिता र गुरु नै। सफलताको लाखौँ लाख शुभकामना, सफलताको लाखौँ लाख शुभकामना। धन्यवाद।
अब हामी गीत गायनका लागि अर्को मिठो प्रस्तुतिको साथ मञ्चमा उपस्थित हुन
हामी सुधा गायकलाई अनुरोध गर्दछौँ।
11 का विद्यार्थीद्वारा कक्षा 12 का विद्यार्थीहरूलाई बिदाईको कार्यक्रम जुन राख्नुभएको छ, यो कार्यक्रमका सभापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि शिक्षक अभिभावक सङ्घ केफ माविका आदरणीय अध्यक्ष बसन्त बास्तोलाज्यू, विद्यालयका vice principal, CAS coordinator, plus 2 coordinator, finance director, सम्पूर्ण आदरणीय शिक्षक साथीहरू, कक्षा 12 का विद्यार्थी छोराछोरीहरू अनि कक्षा 11 का विद्यार्थी छोराछोरीहरू, अब तपाईंहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो सम्पूर्ण आयोजना कक्षा 11 का विद्यार्थीहरूको रहेको छ र हामीलाई साँच्चै नै यो कार्यक्रममा हामी एक खालले आमन्त्रित हौँ भन्ने हामी सबैले बुझेका छौँ। त्यो हिसाबमा जुन कार्यक्रम तपाईंहरूले जुन मोडलमा कार्यक्रम गर्नुभएको छ, त्यसका लागि म कक्षा 11 का विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईंहरूलाई यो भाषण अलिकति बोल्ने, सुन्ने कुराहरू तपाईंहरू त्यति धेरै आज त्यो मुडमा हुनुहुन्छ जस्तो मलाई पनि लाग्दैन। त्यो हिसाबमा पनि म यहाँ धेरै कुरा गर्न चाहदिनँ। कक्षामा नै हामीले धेरै कुराहरू भनिरहेका हुन्छौँ। प्रत्येक कक्षामा प्रत्येक टिचर्सहरूले आफ्ना कुराहरू आफ्नो विषयसँग सम्बन्धित मात्र नभइकन तपाईंहरूलाई तपाईंको जीवनमा चाहिने खालका थुप्रै कुराहरू पनि भनिरहनु भएकै छ। कतिपय कुराहरू तपाईंहरूले त्यसलाई सुन्नुभयो, अब कतिपय चिजहरू त्यो सुनेर पनि बिर्सिसक्नु भएको छ। तर धेरै रिपिटेड कुराहरू, सबै टिचर्सले एउटै खालको कुराहरू जे भन्नुभएको छ, ती चिजहरू भने तपाईंको मानसपटलमा पक्का पनि रहेका छन्। प्यारा कक्षा 12 का विद्यार्थी भाइबहिनीहरू, छोराछोरीहरू, तपाईंहरूलाई अघि हाम्रो कक्षा 11 को बहिनीले त्यो आफ्नो रचना वाचन गर्ने क्रममा चाहिँ एउटा चिज भन्नुभएको थियो। साँच्चै नै मलाई त्यो चिज घतलाग्दो लागेको छ। उहाँले भनेको, तपाईंहरूको काँधमा अहिले झोला बोकिरहनु भएको छ भने अब यी काँधहरू सधैँ झोला बोकिरहँदैनन्। तपाईंको काँधले सधैँ झोला बोकिरहनु पर्दैन। अब तपाईंहरूले जिम्मेवारी बोक्नु छ तपाईंको काँधमा। प्लस 2 मा विशेषतः प्लस 2 को तपाईंहरूलाई चाहिँ रेखदेख गर्ने प्लस 2 कोअर्डिनेटर भएर, भाइस प्रिन्सिपल सर भएर जे जति गर्नुभएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईंहरूकै जुन यो प्रक्रिया छ, जुन तपाईंहरूले देखाउनु भएको बाटो छ, यो बाटोमा हिँडेर धेरै विद्यार्थीहरू सफल भइरहेका छन्, भइसकेका छन् भने अब तपाईं विद्यार्थीहरू, यहाँ रहेका, यो हलमा रहेका विद्यार्थीहरू पनि सफल हुनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ पुनः कक्षा 11 का विद्यार्थी छोराछोरीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब कक्षा 12 का विद्यार्थीहरूलाई मायाको चिन्ह प्रदान गरी अबिर खादाद्वारा बिदाई दिनको लागि सहज बनाइदिनु हुन म
प्लस 2 कोअर्डिनेटर सर नवीन अधिकारी सरलाई हस्तान्तरण गर्न चाहन्छु।
मैले कक्षा 12 मध्यमका विद्यार्थीहरूलाई सर मनोहर दाहालबाट तपाईंहरूलाई एकछिन भजन, एक गीत भजनको चुट्टाबाट मनोरञ्जन गराउँदै हुनुहुन्छ। सरलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। यस्तो मिठो कार्यक्रम सञ्चालन गर्नुभएको छ। सर्वप्रति सर्वप्रथम हार्दिक आभार छ। प्यारा भाइबहिनीहरूलाई चित्त बुझेर होला त्यसरी आफ्नै आफ्नै ठाउँबाट भलाकुसारी गरिराख्नु भएको छ। यो ऐतिहासिक क्षण मैले पनि धेरै वर्ष अगाडि पार गरेर आएको थिएँ, जनप्रिय बहुमुखी कलेज पढ्दाखेरि। यो केएफ सेकेन्डरी उच्च माध्यमिक विद्यालयद्वारा आयोजित कक्षा 11 का भाइबहिनीहरूले कक्षा 12 का आफ्ना दिदी भाइहरूलाई असाध्यै सभ्य तरिकाले विदाई कार्यक्रम गरिराख्नु भएको छ। यो भव्य कार्यक्रमको निम्ति म पहिला सर्वप्रथम हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बिहान उठी नित्य कर्म, गृह कार्य जान्नु, बिहान उठी नित्य कर्म, गृह कार्य जान्नु, बुवा आमा गुरुबाबु भन्या सबै मान्नु, राम्रोसँग पढ्नु है, अगाडि बढ्नु है, राम्रोसँग पढ्नु है, अगाडि बढ्नु है, राम्रोसँग पढ्नु है, अगाडि बढ्नु है, राम्रोसँग पढ्नु है। ए, मेहनतसँगै अघि बढ्दा हुन्न कहिल्यै थाक्नु, मेहनतसँगै अघि बढ्दा हुन्न कहिल्यै थाक्नु, धेरै पढी राम्रो बनी स्कुलको नाम राख्नु, बाबुहरूलाई हाम्रो साथ, भित्रैका आशीर्वाद, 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 बाबुहरूलाई हाम्रो साथ। ए, कोही छौ यहाँ डाक्टर बन्ने, कोही छौ पाइलट बन्ने, कोही छौ यहाँ डाक्टर बन्ने, कोही छौ पाइलट बन्ने, राम्रोसँग पढ बाबु, स्कुलले हो भन्ने, नानीहरूलाई हाम्रो साथ, भित्रैका आशीर्वाद, नानीहरूलाई हाम्रो साथ, भित्रैका आशीर्वाद, नानीहरूलाई हाम्रो साथ, भित्रैका आशीर्वाद, नानीहरूलाई हाम्रो साथ। धन्यवाद।
त्यसो भए अब फेरि कक्षा 12बाट एउटा मन्तव्य सुन्नेछौँ र यो कक्षा 12 का प्रतिनिधि विद्यार्थीबाट पूर्णिमा अधिकारी दिदीबाट सुन्नेछौँ। कृपया उहाँलाई स्टेजमा आमन्त्रण गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ बहिनीहरूलाई। यस फेयरवेल कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चका पदासीन सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय गुरुवर्ग, मेरा प्यारा प्यारा साथीहरू र भाइ बहिनीहरूमा मेरो नमस्कार। मेरो नाम पूर्णिमा अधिकारी, यसै विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा। आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई मेरो विचारहरू राख्ने शुभ अवसर दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ हौसला र मायाले गर्दाखेरि हामी यो ठाउँमा आएका छौँ। हाम्रो आदरणीय गुरुहरूलाई मेरो र हाम्रो कक्षा 12को तर्फबाट 10 औँला जोडेर आफ्नो शिरले नमन गर्दछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै साथीहरूलाई पुनः एकचोटि मिठो माया र सम्झनाका साथै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद छ पूर्णिमा अधिकारी दिदी, आफ्नो अमूल्य शब्दहरू हामीमा छोडेर जानुभएकोमा। यो चाहिँ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ कसले गाउनुहुन्छ होला भनेर। यो गीत चाहिँ कक्षा 11 समूहका विद्यार्थीहरू कृतार्थ सुनार, ओस्कार बस्नेत र पल्सेश ठकुरीबाट हुनेछ। कृपया उनीहरूलाई तालीका साथ स्वागत गरौँ।
नयाँ नयाँ भावना सर्जकहरू ल्याई समयको गतिसँगै लहरिएर आऊ करुणा। नयाँ नयाँ भावना सर्जकहरू नै ल्याई समयको गतिसँगै लहरिएर आऊ करुणा। अल्मलिएका विद्यार्थीको प्रतिभा बोकी समय समयमा प्रस्फुटन होऊ करुणा। अल्मलिएका विद्यार्थीहरूको प्रतिभा बोकी समय समयमा प्रस्फुटन होऊ करुणा। अब हामी कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ। फेरि पनि कक्षा 12 को प्रतिनिधित्व गर्दै आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन अजय कुमार राईलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण विज्ञान संकाय अथवा म्यानेजमेन्ट व्यवस्थापन संकायका सम्पूर्ण गुरुहरू र मेरा क्लासका साथीहरू तथा चित परिचित मेरा मित्रहरू, आज म कक्षा 12 विज्ञान संकायको प्रतिनिधित्व गरेर आएको छु केही बोल्नको लागि। र आज म यो कुरा बोल्छु जुन मैले कन्टेन्ट बनाएर बोलेको होइन, आज मेरो भावनामा जे आयो त्यही कुरा बोलिरहेको छु। मैले साथै हामी 39 जना स्टुडेन्ट, साइन्सको स्टुडेन्टको प्रतिनिधित्व गरेर बोलेको हुनाले म सबैको भावना यहाँ एकैसाथ बोल्न चाहन्छु। हाम्रो यो 2 वर्ष केएफ कलेजमा कसरी बित्यो भन्ने कुरा म यहाँ तपाईँहरू सामु राख्न चाहन्छु। कुरा गरौँ मेरैबाट। म विराटनगरमा पढेको मान्छे, क्लास 10 सम्म विराटनगर पढेँ, त्यसपछि पोखरामा आएँ। मेरो दिदीको सहायताले म केएफ कलेजमा जानकार हुन पाएँ, त्यसपछि यहाँ भर्ना भएँ। मलाई थाहा थिएन मेरो यो 2 वर्ष यति राम्ररी बित्छ, यहाँ यति राम्रो टिचरहरूसँग म पढ्न पाउँछु भन्ने सोचेको पनि थिइनँ। साँच्चीकै केएफ कलेज मात्रै होइन रहेछ, यो त हाम्रो घर रहेछ, जहाँ हामीले औपचारिक शिक्षा लिन सकिन्छ, जहाँ हामीले पिता समान गुरुहरू र आमा समान गुरुआमाहरू भेट्न पाइन्छ। यो कुराले हामी एकदमै खुसी छौँ। र अघि पनि नवीन सरले भनिसक्नु भएको छ, केएफ कलेजका स्टुडेन्टहरू अब रोजगारी खोज्ने होइन, रोजगारी सिर्जना गर्नेतर्फ लाग्नुपर्छ भनेर। र म सम्पूर्ण 39 स्टुडेन्ट जनाको प्रतिनिधित्व गरेर बोल्दैछु। बायोलोजी पढ्नुहुने सम्पूर्ण साथीहरूले अब पक्कै पनि कुनै जागिरको तलासी गर्नुहुने छैन। उहाँहरूले ज्ञान हासिल गरेपछि आफै कुनै हस्पिटल बनाउने सुरुवात गर्नुहुनेछ, प्रयत्न गर्नुहुनेछ। र हामी कम्प्युटर पढेका छात्रहरू हामी इन्जिनियर हुनेछौँ। अब कुनै पनि हालतमा हामी गुगलमा अथवा माइक्रोसफ्ट कम्पनीमा गएर ठुलो जागिर पायौँ भनेर नाक ठाडो पार्ने छैनौँ, छाती चौडा पार्ने छैनौँ। हामी बिल गेट्सहरूसँग हात मिलाएर उनीहरूसँग सहकार्य गर्न चाहन्छौँ, उनीहरूको कर्मचारी भएर होइन। यो सबै 39 जना स्टुडेन्टको हाम्रो प्रतिबद्धता मैले यहाँ जाहेर गरेको हो। र दुईटा शब्द गुड बाई भन्न कहिले सिकाउनु भएन। सो कहिले पनि म गुड बाई नभनिकन बाई मात्रै भनेर हाम्रो फ्रेन्डसिपको अन्त्य होइन, यो हाम्रो क्लासको अन्त्य हो, हाम्रो +2को अन्त्य हो, तर यो हाम्रो फ्रेन्डसिपको अन्त्य होइन, हाम्रो आगामी दिनहरूको सुरुवात हो, यो एउटा खुर्किलो पार गर्ने ठाउँ भन्दै म सबैलाई यहाँ बाई भनी सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अब फेरि मन्तव्यको पालो रहेको छ। आफ्नो मन्तव्य राखिदिनु हुन म आजका यस कार्यक्रमका प्रमुख अतिथि, यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री बसन्त बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी यस क्याम्पसमा पढेर मात्र हुँदैन, हामी यस क्याम्पसमा पढेर मात्र हुँदैन, हामीले गर्नुपर्छ धेरै कुराको सामना, हामीले गर्नुपर्छ धेरै कुराको सामना। सर्वप्रथम त कक्षा 12 का विद्यार्थीहरूलाई उज्जवल भविष्यको मङ्गलमय शुभकामना, मङ्गलमय शुभकामना, मङ्गलमय शुभकामना। आज यो बिदाई कार्यक्रम भनिरहँदा मलाई कता कता अप्ठ्यारोपन भइरहेको छ। म यसलाई बिदाई भन्न चाहन्न, यसलाई उच्च शिक्षा हासिल गर्नको लागि शुभकामना भनेर म भन्न चाहन्छु। यस शुभकामना दिने कार्यक्रमका सभाध्यक्ष कक्षा 11 का ज्ञानी प्यानी मगरज्यू, यसै गरी यहाँ उपस्थित विद्यालयका प्राचार्य डिल्लीराम अधिकारीज्यू, सहप्राचार्य भानुभक्त पोखरेलज्यू, प्लस 2 का कोअर्डिनेटर नवीन काशी अधिकारीज्यू, यहाँ उपस्थित मैले सबै शिक्षक शिक्षिकाको नाम नआउन सक्छ, विषयका शिक्षक शिक्षिकाज्यूहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनी भन्दा पनि मेरा छोराछोरीहरूलाई म पुनः दर्जा अनुसारको नमन गर्न चाहन्छु। म आज यहाँ भाषण गर्न भन्दा पनि म तपाईहरूलाई केही शिक्षा दिनको लागि, तपाईहरूलाई केही सजेस्ट गर्नको लागि म यो पोडियममा उभिएको छु। आज केएफ माविले मलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिरहँदा म केएफ माविलाई म अन्तर्हृदयबाट म आभार प्रकट गर्दै आज यहाँ 11 कक्षाका विद्यार्थीहरूले स्वागत गरिरहँदा र 12 कक्षाका विद्यार्थीहरूलाई बिदाई र शुभकामना दिइरहँदा घरि हँसाउने, घरि रुवाउने यो चलिरहेको शुभ पल छ। लैजाऊ न शिव मलाई तिम्रै कैलाश। हे कस्ता कस्ता विद्यार्थी भयो हेर, कस्ता कस्ता विद्यार्थी आउनुभयो हेर, जति पढे पनि, जति नाचे पनि, जाँदैन कहीँ खेर, मलाई तिम्रै कैलाश, लैजाऊ न शिव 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 मलाई तिम्रै कैलाश। ए कक्षा 11 का विद्यार्थीले दिनभरि हँसाउने, कक्षा 11 का विद्यार्थीले दिनभरि हँसाउने, अब एकैचोटि उठेर 12 का विद्यार्थीहरू आएर यहाँ आएर नचाउने, मलाई तिम्रै कैलाश, लैजाऊ न शिव मलाई तिम्रै कैलाश, लैजाऊ न शिव मलाई तिम्रै कैलाश, लैजाऊ न शिव मलाई तिम्रै कैलाश, मलाई तिम्रै कैलाश, लैजाऊ न शिव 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 मलाई तिम्रै कैलाश। यति भन्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको मैले जानेको छु, बुझेको छु। यो कार्यक्रम अझै अरू आगामी सालहरूमा पनि यहाँभन्दा अझै रमाइलो हुनेछ भन्ने म पूर्ण विश्वास गर्दै मेरो मन्तव्यलाई यहीँ बिट मार्न चाहन्छु। हस्, धन्यवाद। जय कर्णाली।
धन्यवाद सरहरूलाई। अब भने नृत्यको पालो रहेको छ। आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ कक्षा 11 का साथीहरू। उहाँहरू हुनुहुन्छ नम्रता गुरुङ, प्रशंसा अधिकारी, प्रार्थना थापा, मनिता पराजुली, जेनिसा अधिकारी, अमिषा सुवेदी र ममता पौडेल।
स्क्रैच किया रे, कभी छोड़ दिया दिल, कभी कैच किया रे। साड़ी के फॉल सा कभी मैच किया रे, कभी छोड़ दिया दिल, कभी कैच किया रे।
चन्द्रमा।